लोकसेवाले जेठ 15 गते प्रकाशित गरेको विज्ञापनमा सीमान्तकृत विद्यार्थीहरूलाई अवहेलना गरेको भन्दै लोकसेवा संयुक्त संघर्ष समिति राजधानीमा प्रदर्शन गरेको छ।
विज्ञापन गर, समावेशीको आधारमा विज्ञापन गर।
समितिले संविधानको भावना विपरीत लोकसेवाको विज्ञापन गरेको भन्दै लोकसेवा आयोगका प्रमुख उमेश प्रसाद मैनाली र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको राजीनामाको माग गरेको छ। संविधानको प्रावधान अनुरूप नै आरक्षण कोटा कायम गरिनुपर्ने समितिको भनाइ छ।
तर म भन्न चाहन्छु, यदि हाम्रो माग सम्बोधन भएन भने र त्यो अवस्थाबाट सिर्जना भएको विभत्स आन्दोलनहरू गर्न हामी बाध्य हुन्छौँ।
लोकसेवा आयोगको विज्ञापनप्रति राष्ट्रिय जनता पार्टी राजपाले संसदमै आपत्ति जनाइएको छ। राजपाका सांसद लक्ष्मणलाल कर्णले प्रतिनिधि सभाको बैठकमै आयोगको विज्ञापन संविधान विपरीत रहेको बताउनुभयो।
लोकसेवा आयोगले पनि अब नमान्ने यो संविधानलाई, जुन मधेसी, जनजाति, मुस्लिम, थारू आदिलाई जुन दिइराखेको छ समानुपातिक समावेशी 9000 को निकाल्दाको अवस्थामा पनि दिएन। अब यो संविधान कसले मान्ने?
लोकसेवाले जेठ 15 गते स्थानीय तहका विभिन्न सेवा समूहका अप्राविधिक प्राविधिक तर्फका 9161 पदमा खुला तथा समावेशी प्रतियोगितात्मक विज्ञापन निकालेको थियो, जसमा मधेसी कोटा जम्मा 28 मात्र निर्धारण गरेको छ, जबकि संविधानमै मधेसी कोटा 22% हुनुपर्ने प्रावधान छ। संविधान विपरीत विज्ञापन प्रकाशन गरेको भन्दै विभिन्न राजनैतिक दल सङ्घ संस्थाहरूले असन्तुष्टि जनाएका हुन्। क्यामेरामा प्रमन डङ्गोलका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।